6 महिनाको दौरानमा देश दर्शन भन्ने कार्यक्रम हुन्छ, त्यस चिनौँ, त्यसको भौगोलिक अवस्था चिनौँ।
अलिकति क्लोज हुनु ल, क्लोज।
राम्रो काम गर्नुहोला। अब प्रधानमन्त्री र राष्ट्रपतिको फोटो भन्ने पनि कुरा सुन्नुभयो होला।
चाहिँ प्रयास गर्न सकिएको छ भन्ने सम्बन्धमा मैले जिज्ञासा राख्न चाहेँ।
र कानुनी तपाईँको उल्झनहरू धेरै होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो प्राप्त गरेको छैन।
सङ्घ सरकार प्रदेश सरकारसँगको सम्बन्ध कस्तो छ र धरान उपमहानगरपालिकाको अन्य पालिकाहरूसँगको सम्बन्ध कस्तो छ र विकास व्यवस्थापनमा हजुरले भोग्नुभएको कठिनाइहरूलाई त्यो ट्याकल गर्दै कसरी अगाडि बढ्नु भएको छ? जिज्ञासा।
यस्तो छ। अब यो धन्यवाद सरलाई प्रश्नको लागि। हामीले सङ्घ र प्रदेशसँग पनि राम्रै सम्बन्ध छ भन्छु म चाहिँ, तथापि उहाँहरू ह्याप्पी हुनुहुन्न होला। म अलिक फेसबुक धेरै चलाउँछु, त्यसले गर्दा पनि होला है। मेयरले त फेसबुक नचलाउनु पर्ने, म गीत पनि गाउँछु होइन, गिटार बजाउँछु, किनभने म आर्टिस्ट पनि हुँ जस्तो लाग्छ आफ्नो लागि, सिङ्गर पनि हुँ जस्तो लाग्छ आफ्नो लागि। त्यसले गर्दा म मेयर भइरहँदा म भित्रको एउटा कलाकार व्यक्ति, मेरो स्वतन्त्रता सहितको चाहिँ एउटा जीवन जिउन चाहने एउटा व्यक्तिको मृत्यु हुनु हुँदैन है। मैले कसैलाई नराम्रो कुरा गर्ने, नराम्रो आक्षेप लाउने, पाप चिताएर नराम्रो अपराध गर्ने होइन, यो काम मैले गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन। तर म भित्र भएको एउटा व्यक्तिलाई मैले मार्नु हुँदैन मेयर भइरहँदा होइन। त्यसले गर्दाखेरि त्यो व्यक्तिको फेसबुक एकाउन्ट छ, पेज छ है, त्यहाँ कहिलेकाहीँ अब केही कुराहरू लेख्दाखेरि उहाँहरूलाई नराम्रो। म चाहिँ कस्तो भने ढिला सुस्ती विरुद्धको अभियान चलाएर आएको मान्छे होइन। I have limited time र त्यो लिमिटेड टाइमभित्र मैले म्याक्सिमम् काम गर्नुपर्छ भन्ने यति मात्रै बुझेको छु म है। त्यसले गर्दाखेरि अब जस्तै कोसीकै पानी ल्याउनलाई 2 वर्ष त अध्ययनकै लागि लाग्यो, पढ धेरैचोटि सैकडौँचोटि मैले चाहिँ नि उहाँहरूलाई घोचपेच पनि गरेँ होइन। अब त्यो तरारादेखि मासतिरको बाटो बन्नको लागि मान्छे कति 9-10 जना मान्छे दुर्घटना भएर मऱ्यो होइन। अनि गिटार बजाएर एउटा मैले उ गरेँ होइन, मन्त्रीहरूलाई गयो। त्यस्ता कुराहरूले चाहिँ होइन। अब प्रधानमन्त्री र राष्ट्रपतिको फोटो भन्ने पनि कुरा सुन्नुभयो होला होइन। प्रधानमन्त्रीज्यूलाई हाम्रो धरानको 123औँ होइन स्थापना दिवसमा आउनु नि भन्दाखेरि आउनु भएन। उहाँ चाहिँ नि अब विराटनगर चाहिँ आउने, गाईघाट आउनु हुने, धरान चाहिँ आउनु नहुने त भन्ने किसिमले हो। त्यस्तो कुराहरू हुँदाखेरि चाहिँ उहाँहरू चिडिनु भएको होला। तर त्यो पनि मैले देशकै उन्नयन र एउटा भनौँ न प्रगति होस् भन्न खातिर गरेको हो है। मेरो व्यक्तिगत लिनु दिनु केही पनि छैन त्यसमा। त्यसले गर्दाखेरि अब समन्वयकै हिसाबले चाहिँ अब जति हुनुपर्थ्यो त्यो हुन सकेको छैन। त्यसमा मेरो पनि गल्ती हुनसक्छ, मैले कोसिस त गरिरहेको छु होइन, धेरै ठाउँमा गइरहेको छु, तर उहाँहरू भित्रबाट मन दुखाइराख्नु भएको हो कि जस्तो पनि लाग्छ। सहयोग त तर गरिराख्नै भएको छ, समन्वयमा चाहिँ अलिकति कमी छ।
अन्तिम गरौँ है त,
नमस्कार, मेरो नाम चाहिँ अन्तिम प्रश्न सोध्न प्रश्न सोध्न चाहन्छु सरलाई।
लामो आयो।
यो कार्यपालिका बैठकको सुरुमा पनि हेरिरहेको यताउता आज यहाँ उपस्थित हुनुभयो निकै नै खुसी लाग्यो। र मेरो प्रश्न के छ भने अहिले नेपालभरि नै यो वैदेशिक रोजगारीमा जाने युवा पुस्ताहरू पलायन हुने, अझ हाम्रो पुस्ताहरू झन् बाहिर जाने ठुलो समस्या छ। यस सम्बन्धमा यो फेसनको सिटीको रूपमा रहेको धरान उपमहानगरपालिकाले हामी जस्ता युवा पुस्ताहरूलाई चाहिँ यहीँ राख्नको लागि यङ इन्टरप्रेनरसिपहरू बिल्डअप हुनको लागि के कस्तो चाहिँ प्रयास गर्न सकिएको छ भन्ने सम्बन्धमा मैले जिज्ञासा राख्न चाहेँ। धन्यवाद।
धन्यवाद छ सरलाई। अस्ति भर्खर एउटा संस्था आउनु भएको थियो, हुन त म त्यस्तो खासै धेरै आइटीमा नलेज राख्दिनँ होइन, त्यस्तो डेप्थमा त। उहाँको के छ भने अब यही धरानमै बसेर हामीले बाहिर फोरेन जब एप्लाई गर्न सक्छौँ र अनलाइनमा होइन हामीले काम गर्न सक्छौँ र हामी त्यसरी पनि तपाईँको चाहिँ काम गर्न सक्छौँ, त्यो बिजनेसलाई प्रमोट गर्नुपर्छ भनेर पनि आउनु भएको थियो होइन। त्यो मलाई एकदमै राम्रो लागेको छ र त्यसको डेप्थमा मैले बुझेको छु होइन। भोलिको दिनमा फेरि ठगी भइदिने हो कि भन्ने पिर पनि हुन्छ, तर सबै कुरामा शङ्का गरियो भने फेरि कहीँ पनि जान सकिँदैन है। त्यसले गर्दाखेरि त्यो एउटा हामी गर्छौँ भन्ने लागेको छ मलाई, जो चाहिँ यहीँ बसेर अनलाइन जब कहीँ कतै गर्न सकिन्छ भन्ने किसिमको। त्यसो गर्दाखेरि अब सक्षम युवा अहिले चाहिँ सर्टिफिकेट बोकेर विदेशै जानुपर्ने, काठमाडौँमै जानुपर्ने भन्ने किसिमको बाध्यता चाहिँ अलिक कम होला कि भन्ने। अर्को अब उद्योगहरू खोलौँ भने धरानमा धरान औद्योगिक क्षेत्र त्यस्तो खास अब होइन भनौँ भने फेरि नमिल्ला होइन, तर विराटनगरहरूको तुलनामा, हेटौराहरूको तुलनामा होइन, जुन किसिमको उद्योगहरू त्यहाँनिर छन् ती हेर्दाखेरि अब उद्योग त्यस्तो फस्टाउने हामी यहाँ देख्दैनौँ। पर्यटनकै कारणले गर्दाखेरि धरानमा चाहिँ मान्छे आउने, विज्ञ सत्ताहरूको कारणले आउने भन्ने कुराहरू छ। त्यसो हुँदाखेरि अब युवालाई यहीँ धरानमै यत्रो म्यासिभ नम्बरमा होइन, ठुलो सङ्ख्यामा चाहिँ रोजगार दिनका लागि प्लान बनाउनुपर्छ निकै भन्ने र सानोतिनो उद्योगहरूको कुराहरू हामीले गरिरहेछौँ, त्यो चिज छ। र चाहिँ नै अब उद्यमी बनाउनुपर्छ भन्ने हाम्रो अब सरकारकै छँदैछ त्यो त होइन। तालिम तथा प्रशिक्षण चाहिँ दिँदैछौँ, तर त्यो तालिमले पनि फेरि उत्पादन गरेको कुरालाई मार्केटमा लान सक्दैन मान्छेले होइन। अनि त्यो उसले उत्पादन गरेको कुरालाई हामीले खरिद गर्नुपर्छ कि भन्ने नीति चाहिँ यसपालिको बजेटमा थोरै भए पनि ऊ चाहिँ गर्छु होइन। तर त्यही छ, हाम्रो कार्यपालिका बैठक यहाँहरूले बुझ्नु भएकै छ होइन, पालिका बैठक बुझ्नु भएकै छ। अनि उद्यमीको सामग्रीलाई चाहिँ, प्रोडक्टलाई चाहिँ हामीले किनेर होइन, कुनै निजी क्षेत्रसँग चाहिँ समन्वय गरेर अथवा त्योसँग केही सहमति, केही एग्रिमेन्ट गरेर चाहिँ हामीले मार्केटमा लान सक्यौँ भने उसको त्यो उद्यम इलमको चाहिँ के हो त भन्दाखेरि ग्यारेन्टी हुने भयो। अब जस्तै हामीले प्लम्बरको के अरे तालिम दिन्छौँ, इलेक्ट्रिसियनको तालिम दिन्छौँ, अब तालिम त पाउँछ, कहाँ गर्ने त काम छैन, उसलाई हामीले कहीँ कतै होइन फिल्डमा चाहिँ नि गर्न सकियो भने राम्रो हुन्थ्यो भन्ने। तर यो पालिका मात्रैले चाहेर पनि हुँदैन रहेछ, प्रदेश र माथि सङ्घबाट होइन हामी तिनै तहबाट चाहिँ नै कोअर्डिनेसन मिलायो भने चाहिँ त्यो कुरा सम्भव छ र हामी प्रयत्नरत छौँ, विभिन्न तालिमहरू सञ्चालन भइराखेकै छ। र धरानमा एउटा ठुलो समस्या चाहिँ के छ भने लागु औषध दुर्व्यसन। लागु औषध दुर्व्यसनको समस्या, यो समस्यालाई न्यूनीकरण गर्नका लागि म निर्वाचित भएको हप्तादेखि कराएकै छु। आज 105औँ हप्ता पुरा गरिसक्यौँ हामीले, 105औँ हप्ता लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम। त्यो दुर्व्यसनमा फस्यो भने चाहिँ युवा उद्यमी बन्न पनि चाहँदैन रहेछ, त्यो त्यही दुनियाँमा हराउँदो रहेछ क्या। हामीले चाहिँ त्यहाँबाट चाहिँ बचाउनु पर्ने रहेछ। न ऊ स्टडी गर्न चाहन्छ, न ऊ चाहिँ विदेश जान चाहन्छ, न कुनै काम दिनुभयो भने तपाईँले गर्छ, न तल तल तालिमै दिन्छु है यहाँ आइज भन्दा पनि ऊ आउँदैन। त्यो अर्कै दुनियाँ अरे। मैले विज्ञहरूसँग थुप्रै ऊ पनि लिन्छु होइन, सल्लाह पनि। अनि त्यो लागु औषध दुर्व्यसनको दुनियाँदेखि यता फर्काउनको लागि पनि थुप्रै कोसिस गरिरहेछौँ र यी कुराहरू भइरहेछ।
अरू गर्नुपर्छ, गर्नु छ।
धरान उपमहानगरपालिकामा चर्चा बटुलेका विभिन्न विषयवस्तु, श्रमदानका विषयवस्तुहरू, खानेपानी, त्यसै गरी सरसफाइका विषयवस्तुहरू यहाँहरूले नगर प्रमुखज्यूसँग अन्तर्क्रिया गरेर जानकारी प्राप्त गरिसक्नु भएको छ।
अरू त यिनकै गरेको छ। अब उहाँले बिजनेस प्रायोजनमा गरेको छ, बारमा दिएको छ होइन, कम्तीमा
अब कार्यक्रमको हामी अन्ततिर आइसकेका छौँ।
अरूहरू बनाएको छ भने नि अरू गर्नुपर्छ,
मलाई जानकारी प्राप्त भएअनुसार धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूलाई टोली प्रमुखज्यूले मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको हुनाले यस कार्यक्रमको टोली प्रमुखज्यूलाई मायाको चिनो वितरण गरिदिनुको लागि हार्दिक अनुरोध।
ए ल, मायाको चिनो पनि लिएर आउनु भएको छ। ल हस्,
अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। यसै क्रममा धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूले यहाँहरू ब्याप 38 का सम्पूर्ण शाखा अधिकृतज्यूहरूलाई धरान उपमहानगरपालिकामा उपस्थित भएर विभिन्न अन्तर्क्रिया लगायतका भ्रमणका कार्यक्रमहरू पनि यहाँहरूले अन्तर्क्रिया त सकियो नि, अब भ्रमण अवलोकनहरू यहाँहरूको पाटो रहिरहेको छ। त्यसै क्रममा चाहिँ अब यो माला लगाइदिनु हुनका लागि र हार्दिक स्वागत गरिदिनु हुनका लागि आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल म दिन्छु एउटा आउनु है।
स्वागत। हातमा अलि धेरै बोकेर ल्याउने होला, त्यो सबै ल्याउँदा हुन्छ हो। स्वागत छ, राम्रो काम गर्नु होला है। स्वागत है।
यही देश दर्शनमा नो your country कार्यक्रममा आउनुभएका शाखाज्यूहरू मध्येबाट एकजना खड्गबहादुर विक सरले चाहिँ धन्यवाद ज्ञापन गर्ने कार्यक्रम रहेको हुनाले उहाँलाई यस कार्यक्रममा अब धरान उपमहानगरपालिका लगायत सम्पूर्ण नेतृत्व लगायत कर्मचारीवर्गहरू सबैजनालाई चाहिँ धन्यवाद ज्ञापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुशीला म्याम। यो नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको 38औं श्रृङ्खलाको आधारभूत प्रशासनिक प्रशिक्षण कार्यक्रम अन्तर्गत आज हामी यति बेला यो सुन्दर नगरी धरानमा उपस्थित भएका छौँ। यो सुन्दर नगरी धरानमा हामी उपस्थित भइरहेको बेलामा यो अन्तर्क्रिया कार्यक्रममा कार्यक्रम अध्यक्षता गरिरहनुभएका आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू भर्खरै बाहिर निस्किनु भएको छ। त्यसै गरी यो उपमहानगरपालिकाको प्रमुख प्रशासनिक अधिकृतज्यू अनि कार्यपालिका सदस्यज्यू लगायत विभिन्न महाशाखा प्रमुख, शाखा प्रमुख लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी सर म्यामहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार। फेरि पनि हामी यो केवाइसी नो your country कार्यक्रम अन्तर्गत सुनसरी र सप्तरी जिल्लाका विभिन्न ठाउँमा यो घुम्ने क्रममा आज हामी धरानमा उपस्थित भएका छौँ र बिहानसम्म यसो गर्मीको मौसम देखिरहेको थियौँ। यो सुन्दर मनोसँग मिलेको भएर होला मौसम अति सुन्दर भएको छ। मौसमले हामीलाई न्यानो स्वागत गरेको हामीलाई त्यो अनुभूति भइरहेको छ। र यो छलफलको क्रममा हामीले प्रेजेन्टेसन पनि सुन्ने मौका पायौँ। प्रेजेन्टेसनबाट धरानले गरेका यहाँ विभिन्न कामहरूको बारेमा जानकारी प्राप्त भयो। त्यस्तै अन्तर्क्रिया कार्यक्रममा हामी सक्रिय रूपमा सहभागी हुने अवसर प्रदान गर्नुभयो नगर प्रमुखज्यूले। हामीले चाहिँ राखेका जिज्ञासामाथि सजिलै सरल रूपमा चाहिँ प्रश्न पारिदिने प्रयास गर्नुभयो। त्यसको लागि पनि हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। र यहाँ उठेका विषयवस्तुहरू जस्तो लागि जनसहभागिताको विषय जुन प्रमुख विषय रहेको छ, यहाँको जुन यो चर्चामा चाहिँ आएको विषय जनसहभागितालाई चाहिँ नबढाएसम्म देश बन्दैन भन्ने कुरा नगर प्रमुखज्यूको जुन अभियान रहेको छ त्यो बारेमा हामी छलफल गर्दा पायौँ। कसरी जनसहभागिता बढाउने, त्यसको लागि जनताको मनोविज्ञान बुझ्नुपर्छ भन्ने यहाँले सन्देश दिनुभएको छ। त्यस्तै फोहोर मैला व्यवस्थापन कुरामा भयो, सरसफाइ कुरा भयो, खानेपानी जुन मेजर समस्या छ यहाँको त्यसको बारेमा के के भइरहेको भन्ने कुरा जान्ने मौका पायो। त्यसै गरी वृक्षारोपणलाई चाहिँ कसरी बृहत रूपमा सञ्चालन गर्नुभएको छ, 50% यहाँको चाहिँ जमिन वृक्षारोपण वन जङ्गल छ र तापनि अझै वृक्षारोपणमा लागिरहनु भएको छ, जुन राम्रो सन्देश पायो। त्यसै गरी विकास व्यवस्थापनमा रहेका कानुनी समस्या र बजेट अभावको समस्या यहाँले देखाउनु भयो, त्यस्ता समस्या रहेछ नै भन्ने हामीलाई स्थानीय तहमा जाँदा पनि हामीलाई अनुभूति भएको छ। त्यसै गरी अन्तर सरकारी समन्वयको कुराहरू गर्ने मौका पायौँ, युवा शक्ति परिचालन र उद्यमशीलताका कुराहरू गर्ने मौका पायौँ, लागु औषध दुर्व्यसनलाई न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहँदा पनि त्यो न्यूनीकरण हुन नसकेको चाहिँ त्यो यहाँले चाहिँ निवेदन गर्नुभयो। त्यसै गरी विभिन्न यहाँ उठेका चाहिँ प्रसङ्गहरूको बारेमा जुन छलफल र हामीले चाहिँ जान्ने मौका बुझ्ने मौका पायौँ। यसको लागि सिङ्गो यो उपमहानगरपालिकालाई नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान र यो सिङ्गो हाम्रो टिमको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
फोटो ठिक छ, हुन्छ। यहाँ सबैजनालाई धन्यवाद छ है। ल, राम्रो कुराहरू राख्नुभयो, सोध्नुभयो। अब त्यस्तै छ हाम्रो दुःख सुख होइन, त्यस्तै छ कुरा गऱ्यौँ। हामी कहाँ फोटो खिच्छौँ? तलै जाउँ। ल ल, तलै जाउँ।
चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ।
के कसले खिचेछ? क्लिक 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 है, दिपेश दिपेश, अलिकति क्लोज हुनु ल, क्लोज।
तिम्रोबाट खिच्छ भाइ, तिम्रो यता मेरोबाट। ल त सबैजनालाई धेरै धेरै धन्यवाद छ है। ल ल, सबैजनालाई बधाई। हुन्छ, ठिक छ। हामी पनि तपाईँहरूबाट सिक्छौँ है त। हुन्छ, हस् हस्, धन्यवाद।
नमस्कार, प्रशासनिक प्रशिक्षण प्रतिष्ठानबाट स्टाफ कलेज भनेर चिन्छौँ। हाम्रो अहिले आधारभूत प्रशासनिक तालिम भन्छ। लोकसेवाबाट सिफारिस भइसकेपछि नवनियुक्त शाखा अधिकृतहरूलाई चाहिँ हाम्रो तालिमको दौरानमा 6 महिनाको दौरानमा देश दर्शन भन्ने कार्यक्रम हुन्छ। त्यस चिनौँ, त्यसको भौगोलिक अवस्था चिनौँ, सार्वजनिक सेवामा गरेका राम्रा कुराहरू सिकौँ, आएका कठिनाइहरू बुझौँ, स्थानीय सरकारले गरेका राम्रा पाटोहरू, सङ्घीय सरकारले गरेका कुराहरू, यहाँका कम्युनिटीहरूसँग डिस्कसन गर्ने कुराहरू र त्यसलाई गएर फेरि प्रेजेन्ट गर्ने कुराको हिसाबले चाहिँ यो नवनियुक्त शाखा अधिकृत, प्रशिक्षार्थी अधिकृतहरू विभिन्न सेवा समूहबाट हुनुहुन्छ। त्यो हिसाबले देश दर्शन कार्यक्रम डिजाइन भएको हो र त्यसमा आज धरान उपमहानगरपालिकामा धरान उपमहानगरपालिकाले गरेका राम्रा पक्षहरू र अहिले भोगेका कठिनाइहरू, यसले गरेका श्रम सम्बन्धी नवीनतम प्रयोगहरूमा भएका उपलब्धिहरू, खानेपानी प्रोजेक्टसँग रिलेटेड विभिन्न कुराहरूमा चाहिँ अन्तर्क्रिया गर्ने र आपसी इन्टरेक्सनको माध्यमबाट यो पब्लिक सर्भिस डेलिभरीको कुराहरूलाई अझै बुझ्ने अवसरको रूपमा चाहिँ यो भिजिट भएको।
के तपाईँहरू कोर्समै पढ्छ उहाँहरूको?
हजुर, यो चाहिँ 6 महिनाको कोर्स हुन्छ। विभिन्न 6वटा मोड्युल, 7वटा मोड्युलमा हुन्छ। त्यो मोड्युलमध्ये अहिले स्टाफ कलेजमा 8वटा ग्रुपहरू हुनुहुन्छ र 8वटा ग्रुपहरू अहिले यही अवस्थामा एक हप्तासम्म 16-17वटा जिल्लाहरूमा जानुभएको छ र प्रत्येक गरी यही मोडालिटीमा स्थानीय सरकार, सङ्घीय सरकार, कम्युनिटी भिजिट र त्योसँग रिलेटेड अरू कुराहरूमा चाहिँ यो 7 दिनसम्म अन्तर्क्रिया गर्नुहुन्छ र एउटा प्रतिवेदन बनाएर स्टाफ कलेजमा त्यसको प्रेजेन्ट हुन्छ र यो क्रस लर्निङको हिसाबले पनि यो कोर्स डिजाइन भएको।
के छ, कस्तो भयो धरानको? केही कुरा नयाँ कुरा आयो त्यस्तो? तपाईँको कोर्सभन्दा बाहिरको कुरा के त्यस्तो आयो?
गजबै एक्ज्याक्टली यो सेसनमा अथवा ट्रेनिङमा थ्योरिटिकल कुराहरू भइरहेका हुन्छन् र त्यसलाई फिल्डमा कसरी भइरहेको हुन्छ त्यो एउटा पाटो रह्यो र धरान आफैमा पछिल्लोचोटि श्रमको हिसाबले अथवा खानेपानीको हिसाबले धेरै परिचित सुनिरहेको, हेरिरहेको, न्युजमा देखिरहेको कुराले यहीँका जनप्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा अन्तर्क्रिया गर्न पाइयो, उहाँहरूको सोच, उहाँहरूले गर्नुभएको प्लानको हिसाबले डिस्कस गर्न पाइयो। यहाँ हुनुभएका प्रशासनिक नेतृत्वहरूसँग पनि त्यो कुरा गर्न पाइयो। त्यो हिसाबले चाहिँ फलदायी रह्यो जस्तो लाग्छ। ओभरअल धरानको अब्जर्भेसन र यहाँको इन्टरेक्सन राम्रो फ्रुटफुल रह्यो।
तपाईँहरूको यात्रा अब के छ, कहाँसम्म जाने हो अब के छ?
हाम्रो यो क्लस्टर चाहिँ विशेष गरी सुनसरी र सप्तरीमा छ। धरानका विभिन्न कार्यालयहरू, यहाँका कम्युनिटीहरू हामी हिजो भेटेका थियौँ। भोलि हामी जिल्ला प्रशासन कार्यालय जान्छौँ। त्यसपछि बाढीसँग रिलेटेड, अलिकति फ्लड भिक्टिमसँग रिलेटेड कुरामा हामी कम्युनिटीसँग डिस्कस पनि गर्छौँ। त्यसपछि सप्तरीमा हामी कोशी टप्पु लगायत त्यो एरियामा पनि डिस्कस गर्छौँ र हामी सातौँ दिनमा चाहिँ यो दुईवटा जिल्ला सकेर हामी काठमाडौँ ललितपुर फर्किन्छौँ।
हस्।
हस्, thank you.